हाम्रो देशमा एक हप्तासम्म कसरी टिकाउने भनेर घुमौँ मधेस बुझौँ मधेस भनेर एउटा नारा लिएर हाम्रो सङ्घ आदरणीय दाई हिरालाल गौतमजीको नेतृत्वमा हामीले आठै जिल्लामा सम्पूर्ण शक्तिपीठहरूमा त्यहाँका महत्व, त्यहाँका कल्चर र त्यहाँ हामी के के हेर्ने र कुन कुन शक्तिपीठमा दर्शन गर्ने र यहाँका महत्वहरू के के छन् भनेर आज सबै हामीले सङ्कलन गरेर हामी तपाईँहरूको माझमा राख्नेछौँ, हेराउनेछौँ। त्यस अन्तर्गत मैले बुझेको अहिले जुन पर्यटक केही मात्रामा कम भएको छ, भारतको अयोध्यामा जानकी मन्दिर, भारतको अयोध्यामा राम मन्दिरको समुद्घाटन हुँदाखेरि मलाई लाग्छ विभिन्न सेक्टरबाट भारतदेखि नेपालकै हरेक ठाउँबाट त्यहाँको समुद्घाटन हुँदाखेरि कहीँ न कहीँ जानकी मन्दिर अयोध्या दर्शन गर्दाखेरि हामीले जानकीजीको नगरी जनकपुर धाममा पनि आउनुपर्छ र यहाँ दर्शन गर्नुपर्छ भन्ने चाहना राखेर त्यो बेला धेरै पर्यटक भित्र्याए हामीले। तर यहाँका शक्तिपीठका लागि हामीले जुन स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट हामीले सहयोग जति पाउनुपर्ने त्यति पाएको छैनौँ, तैपनि उहाँहरूले हामीलाई सहयोग गरिरहेको छ। म उहाँहरूलाई सानो दुई चारवटा रिपोर्ट गरेर ल्याएको छु। उहाँहरूले छन् यसमा अलिकति सहज अन्तर्क्रिया कार्यक्रम हरेक सेक्टरमा राखिदिन्थ्यो भने मलाई लाग्छ यो मधेस प्रदेशमा होइन, देशभरिमा घुम्नको लागि विदेशबाट आउने पर्यटक यहाँ 15 दिनको प्याकेज लिएर नै घुम्छ भन्ने मलाई विश्वास छ। त्यस्तै प्रदेशका जति बोर्डरका नाकाहरू छन् र एयरलाइन्सहरू छन्, आउने ठाउँमा त्यहाँका अटो चालक, त्यहाँका गाडी ड्राइभरहरू, त्यहाँका भन्सार, त्यहाँका स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत उहाँहरूले सेवा दिइराख्नु भएका छन्। तर त्यसै सेवामा उहाँहरूले जुन हेल्प डेस्क निर्माण हुनुपर्ने मन्त्रालयबाट त्यो भएको छैन। त्यहाँ कुन कस्तो टुरिस्ट हो, त्यो कहाँ कहाँ उसको गन्तव्य हो र कहाँ कहाँ जानुपर्ने र कहाँ कहाँ उसलाई घुमाउनु पर्ने भने हामीले त्यहाँ त्यसलाई बताउनु पर्ने त्यो हामीले व्यवस्थापन गरेका छैनौँ। यदि त्यो व्यवस्थापन हुन्थ्यो भने मलाई लाग्छ यो क्षेत्रमा होइन, यो देशमा नै पर्यटक बढ्थ्यो। अर्को, उहाँहरू आउँदाखेरि जुन हामीले व्यवहार गर्नुपर्ने त्यो व्यवहार मैले देखेन। व्यवहार गरेको छ तर जति व्यवहार हुनुपर्ने त्यो व्यवहार भएको छैन। आउँदाखेरि उसलाई कुन हिसाबले भन्सार काट्ने, के व्यवहार गर्ने त्यो भएको छैन। त्यसमा अलिकति हामीले तिनै तहको टुरिस्ट बोर्डरबाट नेपाल छिर्दाखेरि पहिलो नेपाल प्रहरी, सशस्त्र प्रहरीले उहाँहरूले जुन सहयोग गर्नुभएछ त्यसमा अझै सहजतापूर्ण उहाँहरूलाई सहयोग, सेवा सुविधा दिनुपर्छ। उहाँलाई के खाँचो छ, कहाँ जानुपर्छ भने आफूले सोधेर पनि उहाँलाई सहयोग गर्नुपर्छ, त्यो म भन्न चाहन्छु। जनकपुर लगायत मध्य प्रदेशको जुन ठाउँमा पनि जाँदाखेरि त्यहाँका होटले व्यवसायी साथीहरूले, त्यहाँका अटो चालकले, त्यहाँको गाडीले भाडा लिँदाखेरि जाँदाखेरि उहाँहरूले जुन व्यवहार गर्नुपर्ने त्यो व्यवहारमा हामीहरूले विचार गर्नुपर्छ। हामीहरूले हेर्नुपर्छ कि उहाँ आउँदाखेरि हामीले कुन हिसाबले व्यवहार गर्ने कि आउने दिनमा उहाँहरूले गएको विभिन्न ठाउँमा हाम्रो प्रचार गर्छ। हामीले जनकपुर धाम लगायत काठमाडौँ, पशुपतिनाथ, पोखरा जुन जुन ठाउँमा जान्छु भने हामीलाई पर्यटकलाई यस्तो यस्तो व्यवहार गरेछ भने एकचोटि जाउँ है, त्यस्तो उहाँहरूलाई सोच्नुपर्छ।
यहाँको प्रचार प्रसार गर्ने मौका पाएको छु र म जहिले पनि भन्ने गर्छु कि नेपाल बाहिर भयो भने नेपाली खाना र नेपालभित्र छ भने मधेसको खाना म प्रचार गर्छु। त्यसैको अन्तर्गत मैले मिथिला थाली र मिथिलाको फुड, मिथिलाको खाना एउटा सुरुवात आजसम्म कहिले पनि रेकर्डमा थिएन कि मिथिलाको फुडलाई पनि बेचेको छ या व्यवसायिक रूपमा लिएको छ। यो मेरो सानो एउटा प्रयासलाई तपाईँहरूले माया गरिदिनु होला। मैले सुरुवात गरेको छु, कहीँ न कहीँ केही त्रुटि होला, केही भइरहेछ, सो नगर्नुभन्दा गर्नु बेटर जस्तो लाग्छ मलाई। भर्खरै 5 दिन पहिला जनकपुर फिस हाउस भनेर खोलेको छु नक्सालमा, त्यहाँ पनि नाम जनकपुर नै राखेको छु र जनकपुरकै माछा लगेर र यहाँको व्यवसायीहरूलाई, माछा पाल्ने व्यवसायीहरूलाई पनि सहज हुन्छ र जनकपुरको नाम, मिथिलाको नाम अगाडि बढाउन पाएकोमा एकदमै खुसी छु। र भर्खरै जनकपुरलाई धेरैजनालाई थाहा होला, लोन्ली प्लानेट भन्ने जुन वर्ल्डको सबैभन्दा बेस्ट म्यागजिनमा जनकपुर 25औं स्थान बेस्ट इन the world घुम्नु भनेर र परेकोमा हाम्रो पनि एउटा सहयोग छ। हामी यहाँ पत्रकारहरू, इन्टरनेसनल पत्रकारहरूलाई पनि जनकपुरमा ल्याएर घुमाउने र खुवाउने गरेको छु। भर्खरै नेसनल जियोग्राफी, नेट जियोमा पनि, सिएनएनमा पनि जनकपुरको नामहरू आउँदैछ। भर्खरै नोभेम्बरमा पनि लन्डनमा एउटा मिथिला थालीको इभेन्ट गर्न लागेको छु। त्यहाँ 22वटा पत्रकारहरू जो कि वर्ल्ड लेभलको पत्रकारहरू, कन्डे नास्ट, नेसनल जियोग्राफीदेखि लिएर हरेक मान्छेको 22 जनाको लागि हामी मिथिला थाली नै बनाएर लन्डनको एउटा ठाउँमा नेपाल एम्बेसीमा गएर हामी खाना बनाएर नोभेम्बर 5 तारिकमा गर्ने एउटा इभेन्ट गरिरहेको छौँ। सो मेरो एउटा सानो प्रयास म गरिरहेको हुन्छु र तपाईँहरूको साथ सहयोग र यस्तै माया दिनुहोला।
यो 12 जिल्लाबाट सुरु गरेर धनुषा जिल्लामा यो सदरमुकाममा, मधेस प्रदेशको सदरमुकाममा नै यसको समापन पनि भएको छ। र यो मलाई लाग्छ आज मधेस प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई नै यो पेन ड्राइभ पनि हामीले हस्तान्तरण गरेका छौँ। पक्कै पनि यो मधेस प्रदेशको अब यो डकुमेन्ट्रीको रूपमा स्थापित हुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आज हामी मधेस प्रदेश सरकारका मुख्यमन्त्रीको बीचमा यो कार्यक्रममा शुभकामना दिँदै गर्दाखेरि मलाई एउटा के कुरा भन्न मन लागिरहेको छ भने, अब हामी पहिलो चरणको काम अन्त्य गरिरहेछौँ। आज यो घुमौँ मधेस बुझौँ प्रदेश, अब मधेस घुमेर बुझ्ने प्रदेशको बारेमा यहाँका पत्रकारहरूलाई साक्षी राखेर, सञ्चारकर्मीज्यूहरूलाई साक्षी राखेर, होटल व्यवसायी 8वटा जिल्लाका प्रतिनिधिहरूलाई साक्षी राखेर, हामी सुरक्षाकर्मीका प्रमुखहरूलाई, प्रदेशका प्रमुखहरूलाई समेत साक्षी राखेर आज यो कार्यक्रम समापन भयो। अब घुमौँ मधेस बुझौँ प्रदेश भन्ने अभियान आज समाप्त हुँदैछ। अब हामी के अभियानको शुभारम्भ गर्दैछौँ त? यहाँ धेरैजनालाई जिज्ञासा पनि होला। अब हामी भिजिट मधेस 2026 को अभियानमा प्रवेश गर्दैछौँ। साथीहरू, मधेस प्रदेश सरकारले अगाडि सारेको घुमौँ मधेस बुझौँ प्रदेशको सफलता पश्चात अब हामी भिजिट मधेस 2026 मा प्रवेश गर्दैछौँ। र यो महत्त्वपूर्ण कार्यक्रमलाई मधेस प्रदेश सरकारले हामीले गरेको अभियानलाई चाहिँ सार्थक बनाउनको लागि जुन प्रकारको घोषणा गरेको छ, मलाई लाग्छ मुख्यमन्त्रीज्यूलाई म ध्यान आकर्षण के गर्न चाहन्छु भने, भिजिट मधेस 2026लाई सफल पार्नको लागि यहाँले एउटा पर्यटन व्यवसायीहरूको बोर्ड गठन गर्नुपर्छ। पर्यटन व्यवसायीहरूको बोर्ड गठन गर्ने र त्यो बोर्ड मार्फत, त्यो चाहिँ एउटा कोर टिम मार्फत यहाँले चाहिँ अभियान सञ्चालन गर्नुभयो र त्यसलाई उपयुक्त बजेटहरू पनि छुट्याउनु भयो भने पक्कै पनि हामीले चाहिँ त्यो कार्यलाई 8वटा जिल्लामा फेरि अर्को नयाँ ढङ्गले पनि त्यसलाई अगाडि लान सक्छौँ। भर्खरै मात्रै मुख्यमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु, हामीले धेरैवटा यो पर्यटन प्रवर्धनको कार्यक्रमहरू चाहिँ गऱ्यौँ, तर के कार्यक्रम गरिरहेछ भने हामी बजेटको लास्ट लास्टमा आएर, अन्तिम अन्तिममा आएर अनि त्यहाँबाट बाँकी रहेको बजेटहरूलाई हामी चाहिँ हुन्छ नि गोठालोको रूपमा अथवा हलीको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ मुख्यमन्त्रीज्यू। अब यस्तो हुनुहुन्न, हामीलाई पहिल्यैदेखि तपाईँहरूले जिम्मा दिनु पर्यो, हामीले के काम गर्ने हो। म नाटा मधेस प्रदेशको अध्यक्ष हो, मैले टुर एन्ड ट्राभल्सको मार्फतबाट मधेस प्रदेशमा पर्यटक ल्याउनको लागि के भूमिका गर्ने हो। अहिले प्रदेश सरकारले तपाईँको टुर एन्ड ट्राभल्स समिट गर्ने भनेर बजेट पनि अब नीति तथा कार्यक्रममा राखेको छ, त्यो हाम्रै सुझावको कारणले राखेको पनि हो। र अब त्यो कार्यक्रमलाई चाहिँ त्यो समिट कसरी गर्ने त? हामीले भर्खरै मात्र एउटा टुरिज्म मिट पनि सम्पन्न गऱ्यौँ, जनकपुरमा शुभारम्भ गरेर वीरगन्जमा अन्त्य गऱ्यौँ भने त्यसले हामीले दिन खोजेको चाहिँ सन्देश के हो त? हामीले जनकपुरबाट जोडेर सप्तरीको कोशी टप्पुसम्म, तपाईँले यो नक्सा यो चित्रमा पनि हेर्न सक्नुहुन्छ, हात्तीले एउटा फुलको माला लिएको छ। हामी पर्सा राष्ट्रिय निकुञ्जबाट पर्यटकलाई स्वागत गरेर कोशी टप्पुको पुलबाट विदाई गर्ने अथवा अर्को प्रदेशमा विदाई गर्ने अथवा अर्को यता बागमती प्रदेश अथवा सिन्धुलीतर्फ विदाई गर्ने, हामी मधेसबाट चाहिँ यता बोर्डर साइडबाट कसरी पर्यटक ल्याउने त?
यो कार्यक्रम घुमौँ मधेस बुझौँ मधेस जुन 81-82 को नीति तथा कार्यक्रममा थियो, त्यो अब 82-83मा भिजिट मधेसको नाउँबाट एउटा नयाँ त्यो प्रारूपमा आउँदैछ, जसलाई कि जसले कि मतलब नेपालमा मात्रै नभएर घुमौँ मधेस बुझौँ मधेस नेपालमा मात्रै थियो, तर अब भिजिट मधेस भइसकेपछि यसले अब जस्तै अहिले नै नीति तथा कार्यक्रममा भारत लगायत अरू देशहरूमा पर्यटन प्रचार प्रसारको लागि बजेटहरू राखिएको छ, त्यो सबैलाई अनुमोदन गर्ने हिसाबले मधेश प्रदेश सरकारले भिजिट मधेसको नयाँ अवधारणासहित अगाडि बढिरहेको छ। यो कार्यक्रम समापन जुन होटल पर्यटन व्यवसायी महासङ्घको तर्फबाट आज हुँदैछ, तर सरकारको अब के आगामी रणनीति हुन्छ त्यो अहिले नै भन्न सकिँदैन, त्यो माननीय मुख्यमन्त्रीजी या मन्त्रीजीहरूले भन्नुहुन्छ। तर अब उहाँहरूको कार्यक्रमको जुन आज समापन समारोह छ यसको एकदमै यो सफल भयो। यो आजसम्म उहाँहरूले आज जिल्लामा गर्नुभएको कार्यक्रमहरू पनि सफल भयो, नयाँ अवधारणा ल्याउनु भयो, यो सबको लागि उहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा जुन 82-83 को कार्यक्रममा हुन्छ त्यसमा पनि हामी सबै मिलेर मधेस प्रदेशको पर्यटन प्रवर्धनको लागि काम गर्नेछौँ भन्ने विश्वास प्रतिबद्धता व्यक्त गर्दै र सबैजना मिलेर काम गर्छौँ यो विश्वास राख्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। यो कार्यक्रम अझ राम्ररी भिजिट मधेस 2082-83 को जुन अवधारणा छ त्यसमा अझ राम्ररी काम होस्।
हाम्रो यो पहिलो अभियान थियो घुमौँ मधेस बुझौँ मधेस अभियान। हामीले यसलाई त्यो अन्तर्क्रिया कार्यक्रमलाई मात्रै समापन गरेका हौँ। हामीले यो प्रचार प्रसार अभियान र हामीले पर्यटक भित्र्याउने र यो ठाउँलाई व्यवस्थित गर्ने, पर्यटन क्षेत्रहरूलाई व्यवस्थित गर्ने जिम्मेवारी हाम्रो काँधमा अझै पनि बाँकी छ। अब त्यसमा मलाई लाग्छ सिङ्गो मधेश प्रदेश सरकार हामीसँग साथमा हुनुहुन्छ र सुरुदेखि नै भनेको थियौँ, यदि सरकार हामीसँग भयो भने हामीले काम गर्न सक्छौँ र त्यही ढङ्गले अब त्यति ठुलो कुनै पनि हामी घुमेका क्षेत्रहरूमा त्यो बजेट त त्यो आकारको बजेट हामीले पाएका छैनौँ। मलाई लाग्छ अहिले पर्यटन मन्त्रीज्यूले भन्नुभएको छ, हामीले प्रपोजल पनि पेस गरेका थियौँ मन्त्रालयमा बजेट बन्नुभन्दा केही समय अगाडि। हामीले मधेस प्रदेशका 40वटा मुख्य स्थानहरूमा चाहिँ तपाईँहरूले बजेट हालिदिनु पर्यो, त्यो ठाउँ हामीले सङ्कलन गरेका छौँ भनेर हामीले प्रपोजल पेस गर्दा उहाँले 40वटा ठाउँमा केही काम गर्न सक्ने बजेट हाल्छु भनेर उहाँले हामीलाई प्रस्ताव पनि दिनुभएको थियो र म त्यो काम गर्छु पनि भन्नुभएको छ। पक्कै भोलिका दिनमा हामी सहकार्य गरेर काम गर्ने नै छौँ। र म अहिले चाहिँ के भन्न चाहन्छु भने हामीले गर्नुपर्ने, तत्काल गर्नुपर्ने, अब हामीले आन्तरिक रूपमा प्रचार प्रसारका कामहरू धेरै गरिसकेका छौँ। त्यसैले अब हामीले मधेस प्रदेशमा भन्दा पनि मधेस प्रदेशभन्दा बाहिर गएर हामी नेपालमा रहेका 7वटा प्रदेशमा चाहिँ हाम्रो मधेस प्रदेश हाम्रो आफ्नै प्रदेश भइहाल्यो र बाह्य प्रदेशमा गएर हामीले यी सबै प्रचार प्रसारका अभियान जुन अहिले हाम्रो डकुमेन्ट्री बनाएको छ त्यो डकुमेन्ट्री सहित मलाई लाग्छ सबै ठाउँमा त सम्भव नहोला, मधेस प्रदेशमा आउने मुख्य पर्यटकको केन्द्रहरू कहाँ कहाँ छन् त हाम्रो नेपालमा, ती ठाउँमा गएर आदरणीय मुख्यमन्त्रीज्यू सहित हामीले यो प्रचार प्रसारको अभियानलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि भोलि मधेस प्रदेशले एउटा पर्यटकको गन्तव्यको रूपमा अगाडि बढ्ने छ भन्ने मैले आशा लिएको छु। र मैले मुख्यमन्त्रीज्यूलाई अहिले नै निमन्त्रणा गर्न चाहन्छु, यहाँहरूको व्यस्त समयलाई नपारिकन उहाँकै अनुकूलमा एउटा पर्यटकको केन्द्रको रूपमा रहेको नेपालको पोखरा र पूर्वको इलाम र भेडेटार जस्ता ठाउँहरू त्यहाँ धेरै भारतीय पर्यटकहरू आउँछन्। त्यसैले हामी नजिकमा भए पनि भारतीय पर्यटकहरू त्यहाँ बढी आउने भएकोले र त्यहाँकै हामीले आन्तरिक पर्यटकहरूलाई पनि जोड्न सक्ने सम्भावना भएकोले यदि हामीले त्यो प्रचार प्रसारको अभियानलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले हाम्रो मधेस प्रदेशमा पर्यटन भित्र्याउन सक्नेछौँ भन्ने आशा लिएको छु। र एउटा कुरा अब हामीले धेरै अगाडिदेखि नै भनिरहेका छौँ, हामीसँग मधेस प्रदेश एकदमै नजिक छ, सरी हाम्रो मधेस प्रदेशमा जोडिएको भारत नजिक छ। यहाँ चाहिँ हामीले रात्रिकालीन व्यवसायको व्यवस्थापन गर्न सक्यौँ भने त्यसले पनि भोलि बाह्य पर्यटकहरूलाई भित्र्याउने एउटा माध्यमको रूपमा लिन सकिन्छ। त्यसैले त्यो कुरामा पनि हाम्रो पर्यटन मन्त्रीज्यूसँग र हाम्रो यहाँको प्रदेश सरकारसँग सहकार्य गरेर ती गतिविधिहरू अगाडि बढाउन सक्यौँ भने पनि एउटा पर्यटकको माध्यम त्यो पनि बन्न सक्छ। र हाम्रो यहाँहरूलाई थाहा नै छ, एउटा धार्मिक हिसाबले मुख्यमन्त्रीज्यू पनि त्यहाँ पुग्नु भएको थियो। टुक्टेश्वरको जुन महादेव मन्दिर छ त्यो एउटा नेपालको बाबाधामकै रूपमा परिचित छ, त्यसलाई हामीले प्रमोसन गर्न सकेका छैनौँ। र त्यसको लागि पनि यदि हामीले आफ्नो आन्तरिक पर्यटक भन्दा पनि बाह्य पर्यटकलाई ल्याउनको लागि त्यो धार्मिक स्थललाई अब हामीले जानकी मन्दिर, पश्चिमका ठाउँहरू र पूर्वका कोशी टप्पुमा धेरै प्रचार प्रसार भइसकेका छन् र त्यो ठाउँलाई पनि प्रचार प्रसार गर्न सकियो भने हामीले एउटा धार्मिक हिसाबले एकदमै आस्था राखेको ठाउँ र त्यो एउटा पहिचान बोकिसकेको ठाउँ र त्यसलाई पनि चिनाउन सक्यो भने पक्कै पनि भोलिका दिनहरूमा धार्मिक पर्यटक भित्र्याउन सकिन्छ भन्ने आश राख्दै।
कि राज्यले गर्नुपर्ने काम नेपाल पर्यटन तथा होटल व्यवसायी सङ्घले आठैवटा जिल्लामा र यो आठैवटा जिल्लामा भएका महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, पर्यटन क्षेत्रहरूको पहिचान गरी त्यहाँका होटल व्यवसायीहरूलाई चाहिँ एउटा इन्करेज गर्नुपर्ने, एउटा चाहिँ त्यहाँ उहाँहरूको आफ्नो बिजनेस कसरी बढाउन सकिन्छ, कसरी पर्यटन ल्याउन सकिन्छ र त्यसलाई कसरी होल्ड गर्न सकिन्छ भनेर त्यो मोटिभका साथ जुन यो कार्यक्रम एक वर्षै चलाउनु भयो, आठैवटा जिल्लामा गएर फिजिकली त्यहाँ उपस्थित भएर सबै सेक्टरलाई बोलाएर तपाईँहरू जुन यो एउटा प्रचार प्रसारको माध्यमबाट गर्नुभयो, यो एकदम सराहनीय काम हो। यसलाई चाहिँ राज्यले ओनरसिप लिएर तपाईँहरूलाई चाहिँ जति बधाई दिए पनि त्यो कमै हुनेछ भन्ने यो त्यो विश्वास लिएको छु। र यहाँ हाम्रा विगतका अधिकांश हाम्रा वक्ता साथीहरूले, चाहे त्यो मास्टर सेफ सन्तोष शाह किन नहोस्, उहाँले चाहिँ गर्नुभएको आफ्नो मिथिला खानाका पहिचानका बारेमा चाहिँ वर्ल्डव्यापी उहाँको अभियान, अब हरेक आफ्ना आफ्ना गतिविधिहरू गरिरहेको छ। मैले एउटा सानो दुईटा उदाहरण दिन्छु। एमाजोनको नाम सबैजनाले सुन्नु भएको छ। कुनै उसको रिटेल स्टोर छैन, कुनै उसको आफ्नो फ्याक्ट्री छैन, तर उसले एउटा दिमाग लगाएर वर्ल्डको सबभन्दा ठुलो आजको देशमा ट्रान्जेक्सन गर्ने हो भने एमाजोनले गरिरहेछ। त्यस्तै ओयो होटल व्यवसायको एउटा पनि होटल आफूले बनाएको छैन, एउटा पनि लगानी गराएको छैन, तर वर्ल्ड वाइज उहाँको चेनले आफ्नो बिजनेस गरिरहेछ। त्यस्तै त्यो कनेक्सन जोड्ने, यो त्यही कनेक्सनलाई मैले तपाईँहरूको संज्ञा दिन्छु। तपाईँहरू चाहिँ त्यो संज्ञाको हिसाबले त्यो कनेक्सन जोड्ने, एक आपसमा प्रतिस्पर्धा नभइकन एक आपसमा साथीभाइ बनेर हामी होटल व्यवसायीहरू गरौँ र यहाँ आएका पर्यटनलाई हामी चाहिँ फोकस गरौँ। तर मैले एक वर्ष लगभग आज एक वर्ष एक दिन मात्रै छ, 13 महिनामा एक दिन बाँकी छ। भोलि सायद मलाई लाग्छ 25 गते मेरो 13 महिना पुग्छ मेरो कार्यकाल। मैले यो आफ्नो 13 महिनाको कार्यकालमा चाहे त्यो इन्डियाको होस्, चाहे काठमाडौँको कुनै प्लेटफर्म होस्, चाहे मधेसका कुनै पनि प्लेटफर्ममा यो कुरो राखिरहेको छु कि हाम्रो मधेसको होइन देशकै समृद्धि ल्याउनको लागि पर्यटन क्षेत्र बाहेक सबभन्दा मुख्य कारक वस्तु चाहिँ हाम्रो यो पर्यटन क्षेत्र हुन सक्छ। किनभने हामीसँग नेचुरल ब्युटी, नेचुरल परम्परा ठाउँहरू छ, रिलिजन टुरिज्मको प्रचुर सम्भावनाहरू हामीसँग छ र दुईटा ठुलो देशको बिचमा हामी बसेका छौँ। त्यो दुईटा ठुलो देशको बिचको एउटा चाहिँ हिन्दुत्व भरेको ठाउँ, अर्को चाहिँ बुद्धिज्म भरेको ठाउँ र वर्ल्डलाई हामीले दुई पार्टमा मात्रै गरेर वर्ल्डको 120 करोड हिन्दुत्वको, वर्ल्डमा 120 करोडको हिन्दुत्व, एउटा सानो इभेन्ट मैले पटक पटक यो दुईटा इभेन्ट हरेक ठाउँमा बोलिरहेको छु। युपीको गभर्मेन्टले 10,000 करोड रुपियाँ खर्च गरेर एक महिनाको महाकुम्भ लगायो। त्यो महाकुम्भमा 66 करोड मान्छे त्यहाँ गएर स्नान गर्यो, त्यहाँको रिलिजन टुरिज्ममा सहभागी बने पछाडि त्यो प्रदेशले, राज्यले 2 लाख करोडभन्दा बढीको इन्कम त्यहाँबाट गरेछ। त्यो 10,000 करोड खर्च गरेर त हामीले एउटा चाहिँ भारत सरकारले अयोध्या मन्दिर निर्माण गर्यो र आज हामी गुगलमा पनि गएर सर्च गर्न सक्छौँ, एक वर्षभित्र अयोध्यामा राम मन्दिरको दर्शन गर्न मात्रै 15 करोड मान्छे आयो। 15 करोड रेकर्डेड त्यहाँ चाहिँ मान्छे आयो। त्यो इन्डियाको कुना कुनाबाट, विश्वको कुना कुनाबाट आयो। हामीले त्यो टार्गेट, हामीसँग त्यो सम्पदा छ।
र हामीले अयोध्यालाई जनकपुरसँग जोड्ने सबभन्दा ठुलो कडी माता जानकीको मन्दिर र माता जानकीको यहाँ बर्थ प्लेस भएको हुनाले, म्यारेज प्लेस भएको हुनाले हामी जबसम्म त्यहाँ पटक पटक भनिरहेको छौँ भगवान रामको दर्शन गरेर मात्र सम्भव हुँदैन, जबसम्म माता जानकीको दर्शन गर्न सक्नु भएन भने तपाईँको यात्रा आधी छ भन्दाखेरि यो कुरोलाई हामीले प्रचार प्रसार गरेर यो कुरोलाई अयोध्यामा मात्रै फोकस गर्न सक्यो भने हामी त्यसको धेरै होइन 10 देखि 15-20% को टार्गेट गरेर मात्रै हामीले फोकस गर्यो भने 1.5 देखि 3 करोडसम्म हामीले पर्यटक त्यहाँ अयोध्याबाट मात्रै यहाँ जनकपुर ल्याउन सक्छौँ। त्यो मात्रै आइदियो भने हामी त्यसको 50% मात्रै सोच्छौँ तापनि हाम्रो झन्डै करोडभन्दा माथि हुन्छ। त हाम्रो पोहोरको नेपालको डाटा के भन्छ, नेपालमा पोहोर 11 लाख मात्रै पर्यटक टोटल होल नेपालमा आएको छ, मधेस होइन पुरा होल नेपालमा 11 लाख पर्यटक आएको छ भन्दाखेरि हाम्रो पोलिसी के हो, हामी कतातिर डाइभर्ट भइरहेछौँ। यहाँ मान्छे यो मैले सङ्घ सरकारलाई पनि प्रत्येक मिटिङमा भनिरहेको छु, तपाईँहरू यो नसोचिदिनुहोस् कि यहाँ पर्यटक धेरै आयो भने प्रदेश सरकार धेरै समृद्धि हुन्छ। प्रदेश सरकारलाई केही फरक पर्दैन, त्यो पर्यटक आए पनि नआए पनि, किनभने त्यो ट्याक्सेसन कुनै पनि प्रदेश सरकारको कुनै ट्याक्स 1 रुपियाँ पनि आइरहेको छैन त्यसबाट। त्यो सबै ट्याक्स जाने कहाँ हो त सङ्घ सरकार। हामी के चाहन्छौँ भने सङ्घ सरकार बलियो भयो भने प्रदेश आफै बलियो हुन्छ। सङ्घ सरकारमा बढी रेभेन्यू जेनेरेट भयो भने त्यहाँ रेभेन्यूबाट डिस्ट्रिब्युट हुँदाखेरि प्रदेश सरकारलाई बढी पाइ नै हाल्छ भन्दाखेरि त्यो चाहे गाडीबाट भन्सार काटेर होस् अथवा यहाँ आएर होटलमा बसेर खाना खाएर अथवा रात बसेर गयो भने त्यो होटल व्यवसायीको चाहिँ त्यो भ्याटको पैसा होस् अथवा वर्षको इन्डमा इन्कम ट्याक्सको पैसा जम्मा गर्दाखेरि यी सबै ट्याक्सेसन कहाँ जान्छ भने सङ्घ सरकारको राजस्वमा जाने हो, प्रदेश सरकारको कुनै राजस्वमा आउने होइन। त्यसकारण हामीले फेसिलिटेट गर्न खोजिरहेछौँ कि यहाँ जति म्याक्सिमम पर्यटक आओस्, त्यो म्याक्सिमम पर्यटक आउनको लागि हामीसँग माता जानकीको मन्दिर छ, माता जानकीको मन्दिर हेराएर यहीँबाट सिधै फर्काएर गयो भने त्यसबाट हामीले धेरै उपलब्धि हुन सक्दैन। त्यसकारण हामीले प्रचार के गर्न खोजिरहेछौँ भने माता जानकीको दर्शन गरेर यहाँका माता जानकीसँग रिलेटेड यहाँका जति पनि तीर्थस्थलहरू छ ती तीर्थस्थलहरूमा जस्तै धनुषाधाम छ, त्यहाँ हामीले पर्यटक त्यहाँ धनुषाधाम गइसके पछाडि कसरी होल्ड हुन सक्छ, त्यहाँ हामीले रामायण वाटिका बनाउन खोजिरहेको छौँ कि रामायणमा 136वटा पेड पौधा जडीबुटी लगायत 136वटा टोटल होल रामायण पढ्नुहुन्छ अथवा हेर्नुहुन्छ भने 136वटा बिरुवाको त्यहाँ चर्चा भएको छ। त्यो चर्चामा 136वटा त्यो बिरुवा लगाएर त्यो रामायण वाटिका बनोस् र एउटा नक्षत्र वाटिका कि सबै जति जडी हुन्छ नक्षत्रका जति हुन्छ त्यो दुईटा नक्षत्र वाटिका र रामायण वाटिका हामीले त्यहाँ चाहिँ स्टार्ट गरेका छौँ। र त्यस पछाडि त्यो जङ्गल जुन छ त्यो जङ्गलमा चिडियाखाना लगायत त्यहाँ चाहिँ पर्यटक होस् भनेर त्यहाँ चाहिँ रुकोस् भनेर होल्डिङ सेन्टर, माताको जानकीको विवाह मण्डप भएको ठाउँमा त्यसलाई चाहिँ कसरी प्रचार प्रसार गर्न सकिन्छ, हामीले चाहिँ 12 बिघालाई कसरी त्यो हिसाबले यहाँ चाहिँ बाहिर म्यासेज जानु पर्यो कि तपाईँ कि त म्यारेज प्लेसको रूपमा यसलाई डेभलप गर्नु पर्यो कि तपाईँ म्यारेज गर्नको लागि जनकपुर आउनुहोस्, यहाँ बस्नुहोस्, बिहे गरेर जानुहोस्, होइन भने बिहे भइसकेको छ भने कम्तीमा तपाईँ एकचोटि एनिभर्सरी मनाउन जनकपुर आउनुहोस् भनेर यो कुरोहरूलाई हामीले प्रमोट गर्न सक्यो भने वर्ल्डका कुना कुनामा हामीले पुगाउन सक्यो भने त्यसबाट हामीले म्याक्सिमम पर्यटक आउने हो। त्यो पर्यटकले हामीले जतिसुकै गरे पनि हामीसँग 200 देखि 4 दिन 5 दिनको प्याकेज छ, त्यतिमा हामीले जनकपुर आएको पर्यटक यदि पश्चिम जान खोज्यो भने बारा पर्सासम्म उहाँलाई घुमाएर सिमराको एयरपोर्टबाट अघि चाहिँ मोहनजीले भन्नुभएको 3वटा एयरपोर्ट हामीसँग छ, सिमरा, जनकपुर र राजविराज। त्यो 3वटा एयरपोर्टबाट चाहिँ हामी काठमाडौँ पुगाएर, किनभने हाम्रो पोलिसी त्यो हुनु पर्यो, यहाँ आएको पर्यटक जति छ त्यसलाई चाहिँ माता जानकी र पशुपतिनाथसँग कनेक्सन गरेर त्यो काठमाडौँ पुगोस्, पोखरा पुगोस् र अरू ठाउँमा पुगेर जति म्याक्सिमम डे होल्ड नेपालमा हुन सक्छ, जति म्याक्सिमम होल्ड भयो भने उसले त्यति पैसा खर्च गर्छ। यो कुरोलाई हामीले लगभग लगभग काठमाडौँको विभिन्न प्लेटफर्ममा काठमाडौँको कान्तिपुरको कन्क्लेभदेखि लिएर हरेक मिटिङमा उठाउँदा उठाउँदा अब अहिले के भएको छ, पहिला टुरिज्म पोलिसीमा के थियो, भारतीय टुरिस्ट आउँदाखेरि उसले 25,000 आइसी भन्दा बढी लिएर आउन सक्दैन। त्यसमा पनि कुन त 500 भन्दा तलको नोट। हामीले कुन पोलिसी बनाइरहेको छौँ भन्दाखेरि 25,000मा आउने पर्यटनले त्यो जानकी मन्दिरको दर्शन गर्छ र धर्मशालामा, पगला बाबाको धर्मशालामा बसेर राति कतै कतै खाएर अनि गएर मात्रै त्यो गर्न सकिन्छ। त्यो गौतम होटलमा गएर बसेर अथवा welcome होटलमा बसेर त्यो सम्भव छैन। त्यसकारण त्यसलाई चाहिँ त्यो पोलिसीलाई चेन्ज गर्नको लागि हामीले पटक पटक आह्वान गरिरहेको छु, तपाईँहरू पनि आह्वान गर्नुहोस्। यसपालिदेखि अब के भयो, क्युआर कोडबाट चाहिँ अनलाइन पेमेन्ट गर्न सकिनेछ भनेर त्यो उहाँहरूले पोलिसीमा ल्याउनु भयो र अनलाइन पेमेन्ट गर्नको लागि अब हामीले अनलाइन पेमेन्टलाई पनि यो क्यास नोट जतिभन्दा बढी ल्याउन सक्यौँ। हामीले भनिरहेको छौँ बोर्डरमा तपाईँहरू सठी काउन्टर खोलिदिनुहोस्। बोर्डरमा सठी काउन्टर खुल्यो भने त्यहाँ ल्याएको भारतीय नोटलाई हामी एक्सचेन्ज गरेर नेपाली नोट दिउँ र उसले चाहिँ हाम्रो चाहिँ सठी काउन्टरमा भारू नोटको जम्मा भयो भने राष्ट्र ब्याङ्कमा हाम्रो त्यो व्यापार हुँदाखेरि डलर नदिएर त्यो भारू नोट दिए पनि हाम्रो डलरको सञ्चित बढ्छ, हाम्रो डलरको काम त्यो भारू नोटले गर्न सक्छ भनेर त्यतातिर पनि फोकस गरेर। अर्को कुरो, हामीले नेपालमा भन्सार छिर्न बित्तिकै भन्सारमा जुन एउटा चाहिँ भारतीय टुरिस्टहरूसँग जुन त्यहाँ यातना भइरहेछ, हिजै अस्ति एउटा पेपरमा पढेको थिएँ कि वीरगन्जमा 8-8 10-10 हजार रुपियाँ एक्स्ट्रा लिएर त्यहाँ चाहिँ भन्सार गरिँदो रहेछ भनेर। त्यो हिसाबले त्यस्ता गतिविधिहरूलाई रोकेर उसले चाहिँ भन्सार करायो, 5 दिन 7 दिनको करायो र उसको इच्छा भयो म होइन काठमाडौँसम्म जाउँ, पोखरासम्म जाउँ, मेरो 2-4 दिनको अझै गर्नु पर्यो भने अनलाइन त्यो भन्सार हुनुपर्ने। एउटा अनलाइन भन्सार गरिदियो भने अनलाइन पेमेन्ट गरेर ओटिपी आइसके पछाडि त्यो ओटिपी जहाँ पनि हेराउँदाखेरि त्यसको भन्सार होस् भनेर त्यस्ता नीतिमा हामीले फोकस गरेर त्यो भारतीयलाई त्यो बोर्डरसम्म गयो भने फेरि फोन आइहाल्छ, फेरि घर फर्किहाल्छ, त्यो फेरि फर्केर आउँदैन भन्सार कटाएर। त्यसकारण चाहिँ त्यो नीतिमा हामीले सङ्घ सरकारसँग त्यसलाई अगाडि बढाउनुपर्छ। यसमा एकल कसैको इफर्टले भइहाल्छ भने त्यो होइन, सबैको जोइन्ट इफर्ट चाहियो। त्यसमा जोइन्ट इफर्ट भयो भने त्यसबाट हामीले पोलिसीमा चेन्ज गर्न सकिन्छ। ती विषयहरूलाई लिएर र हाम्रा यहाँ भएका जति पनि गन्तव्य ठाउँहरू छ त्यो गन्तव्य ठाउँहरूको वृत्तचित्र लगायत यसपालिको बजेट हेर्नुभयो होला भने हामी अयोध्यामा पनि डिस्प्ले राख्न खोजिरहेछौँ। त्यहाँ पनि डिस्प्ले गएर माता जानकीको बारेमा लगायत मधेश प्रदेश नेपालकै विभिन्न ठाउँहरूको त्यहाँ चाहिँ हामी भिजुअल मार्फत अथवा त्यहाँका ट्राइबल टुरलाई पनि हामी जुन राखेका छौँ, नेपालको मात्रै होइन इन्डियाका पनि प्रसिद्ध ट्राइबल टुरहरूलाई पनि बोलाएर त्यसलाई यहाँ बोलाएर जनकपुर घुमाएर उहाँहरूलाई के चाहिँ प्याकेज बनाउँदाखेरि यो जनकपुरको प्याकेज नछुटोस् भनेर जस्तो सुकै प्याकेज बनाउँदाखेरि जनकपुर एड होस् र जनकपुर मात्रै होइन, जनकपुर आइसके पछाडि जनकपुर आइसकेकालाई हामी आठैवटा जिल्लामा कसरी ल्याउन सकिन्छ र आठैवटा जिल्ला पछाडि हामीले काठमाडौँ, पोखरा लगायत विभिन्न धार्मिक ठाउँहरू जुन छ, अस्ति नै कुरा गर्दाखेरि हामीसँग यत्रो छ, यहीँ कोशीमा रामायणसँग पनि उता रामधुनी छ, यो बराह क्षेत्र छ जहाँ बराह अवतार भएको छ, यहाँ धेरै यस्ता छ ठाउँ कि अस्ति मैले वाल्मीकि नगर कहाँ छ जानुपर्छ हेर्नको लागि, यस्तो विडम्बना भयो कि वाल्मीकि नगर छिर्नको लागि मलाई इन्डियाको थ्रु जानु पर्यो, नेपालबाट सम्भव भएन वाल्मीकि नगर जानको लागि, इन्डियाको बाटो गएर अनि मात्रै वाल्मीकि नगर जानुपर्छ। त्यहाँ नेपाल प्रहरीको पोस्ट हेरेँ, एपिएको पोस्ट हेरेँ, अनि उहाँहरूसँग सोधेँ तपाईँहरू कसरी आउनुहुन्छ जानुहुन्छ? त सर हतियार यहीँ हुन्छ, हामी इन्डियाको बाटो जान्छौँ, इन्डियाको बाटो आउँछौँ। हाम्रो विडम्बना छ, त्यत्रो ठुलो हामीसँग सम्पदा हो, त्यो सम्पदालाई हामीले वर्ल्डको मार्केटमा आजको डेटमा एमबिएको भाषामा बोल्ने भने सेल आउट गऱ्यो भने त्यो सेल आउट गरे पछाडि मात्रै न हामीसँग पर्चेजर आउँछ। त्यो सेल आउट गर्ने ठाउँ त्यत्रो प्रचुर सम्भावना हुँदा हुँदा पनि हामी त्यहाँसम्म अहिलेसम्म बाटो जान सम्भव छैन। त्यसलाई हामीले प्रचार प्रसार गर्न सकिरहेको छैन, त्यहाँको इन्फ्रास्ट्रक्चर हामीले बढाउन सकेका छैनौँ भन्दाखेरि ती विषयहरू हामीसँग धेरै ठुला छ र हामीले अझै मलाई लाग्छ मोहनजीले यसमा बढी फेसिलिटेट गर्नुहुन्छ। चितवन राष्ट्रिय निकुञ्जमा कटेको टिकट जति छ त्यो मान्छे घुम्दै घुम्दै आउँदाखेरि त्यो पर्सा राष्ट्रिय निकुञ्जसम्म त्यही टिकटमा आओस् र पर्सा राष्ट्रिय निकुञ्जबाट छिरेका व्यक्ति त्यही टिकटमा चाहिँ चितवनसँग जान सकोस् भनेर त्यो हिसाबले हामीले लबिङ गर्नुपर्छ। यसमा पनि लगभग लगभग फाइनल स्टेजमा गइसकेको छ, तर त्यहाँका हाकिमहरूले नचाहेर यो कुरो मूलभूतमा आइरहेछन्। किनभने दुइटै टिकटको राजस्व प्रदेश सरकारमा आउने होइन, त्यो सँगै सरकारमा जाने हो र सँगै सरकारबाट डिस्ट्रिब्युट भएर आउने भने पछाडि एउटै ठाउँमा एउटै छ भन्दाखेरि त्यो मात्रै भयो भने उताको पर्यटक घुम्दै घुम्दै पर्सासम्म म्याक्सिमम आउँछ र यताबाट पर्यटकहरू घुम्दै घुम्दै उता पनि जान सक्छ। र अर्को हामीसँग भएका कोशी टापुलाई हामीले आजसम्म मधेस प्रदेशको होइन, यो कोशी प्रदेशको हो भनेर सबैको मानचित्रमा थियो, तर कोशी टापु 75% एरिया उसको भूगोल हाम्रो मधेस प्रदेशसँग छ र 25% भूगोल मात्रै कोशी प्रदेशसँग छ। त्यसलाई पनि हामीले ब्रान्डिङ गर्न जरुरी छ। त्यसलाई पनि हामीले त्यो प्याकेज रुट बनाउँदाखेरि यसरी जनकपुरबाट जाँदाखेरि माता छिन्मस्ताको कोशी ब्यारेज, कोशी टापुदेखि लिएर बराह क्षेत्रसम्म, रामधुनीसम्मको र त्यसबाट चाहिँ त्यस पछाडि भेरेटारसम्मको रुट बनायो भने यताको हाम्रो टुरको जुन पर्यटकहरू आउँछ त्यतासम्म जान सक्यो भने हाम्रो यो पर्यटक व्यवसायीहरू चाहिँ फस्टाउनुहुन्छ र सबै ठाउँमा पर्यटक भरि भराउ हुन्छ। बिस्तारै यसलाई प्रचारको माध्यममा जाँदै जानुपर्छ र हामीले यो भिडियो चित्रहरू सबै ठाउँको अलिकति, किनभने इन्टरनेसनली मार्केटमा हामीले दिँदाखेरि तपाईँहरूले आज जुन पेन ड्राइभ दिनुभएको छ त्यसको थिम एकदम राम्रो छ र सबै ठाउँको तपाईँहरू राम्रो सलेक्सन गरिदिनु भएको छ। त्यो सलेक्सन गरेकोलाई हामी अझै आफ्ना नयाँ हायर रेजुलेसनको क्यामेराबाट, हायर टिमबाट चाहिँ त्यसलाई बनाएर त्यो एउटा पिक्चर क्वालिटी राम्रो, किनभने इन्टरनेसनली मार्केटमा हामीले सो गर्दाखेरि त्यो लेभलको भिडियो क्वालिटी हुनु पर्यो, नभए त्यहाँ पनि हामी हास्यास्पद हुन्छौँ। त्यसकारण त्यसलाई त्यही थिममा बसेर हामी बनाउँ, सानो सानो भिडियोहरू बनाउँ। र यसपालि हामीले यो बजेट उसमा बजेटमा राखेका छौँ। यो तिनटै एयरपोर्टमा हामीले सेक्सनल सोपको पनि त्यहाँ हामी गिफ्टहरूको सप राखौँ र त्यहाँबाट चाहिँ हाम्रो भएका लोकल उत्पादनलाई त्यहाँ बिक्री वितरणको व्यवस्थापन गरौँ। त्यहाँ टिभी राखेर हाम्रो लोकल टुरिज्म प्लेसहरूको त्यहाँ डिस्प्ले गरौँ। र अर्को कुरो यहाँ चाहिँ हामी आज जति पनि मान्छेलाई गिफ्ट टोकन अफ लभ दिँदाखेरि दुईवटा कुरो दिएका छौँ हामी। एउटा जानकी मन्दिरको स्ट्रक्चर जुन बनाएको छ र अर्को मिथिला पेन्टिङ। तेस्रो हामीसँग अप्सनै छैन। हामीले यसपालि अब त्यो टुरिज्मको व्यवस्थापन गर्नको लागि त्यहाँ उ गर्दाखेरि अब हामी सानो सानो जानकी माताको मूर्ति बनाउनु पर्यो, चाहे अष्टधातुमा बनाउनु पर्यो या माटोमा बनाउनु पर्यो अथवा वुडेनमा बनाउनु पर्यो, कुनमा बनाउँदाखेरि हरेकको त्यसको चाहिँ आफ्नै रेट हुन्छ। जस्तै गौतम बुद्धको हरेक भेराइटीका हुन्छ कति प्राइसदेखि लिएर, त्यस्तै जनकजीको मूर्ति स्ट्याचु बनाएर अहिले हामी त इभेन कि म आफ्नो मधेस प्रदेशमा कोही पनि गेस्ट आउँदाखेरि त्यो खाता नै लगाउँदाखेरि कम्तीमा मिथिला पेन्टिङको खाता होस् अथवा मिथिला पेन्टिङ होस् अथवा यो कमसेकम लोकल मार्केटलाई प्रमोट हो, लोकल चाहिँ हाम्रो चाहिँ यो मार्केटलाई अलिकति बढावा होस् भनेर त्यो हिसाबले सोच्नु पर्यो। र हरेक ठाउँमा हामी आफ्नो गुड्सलाई कसरी म्याक्सिमम युजमा ल्याउन सकियो भने त्यो वातावरण बन्यो। र त्यसरी हामीले होल प्लानिङ सबैको साथ भयो भने मलाई लाग्छ यो मधेस प्रदेशको यो पर्यटनको जुन अहिले एउटा मुहिम चलिरहेछ, यो मुहिमले राष्ट्रलाई नै बेनिफिट दिन सक्छ भनेर त्यो विश्वासका साथ हामी सबैजना कलेक्टिभिटी भएर एक ठाउँ भएर त्यसलाई चाहिँ मजबुतीका साथ सङ्घ सरकारसँग डायलग गर्नु परोस् अथवा इन्टरनेसनली मार्केटमा गएर डायलग गर्नु परोस् र प्रचार प्रसार गर्नु पर्यो भने सबै विङ्स हामी लागेर गऱ्यो भने त्यसबाट सक्सेस रेट म्याक्सिमम हुन सक्छ